अब सुकुम्बासीका बस्तीहरूमा डोजरहरू लागेका छन् र त्यहाँभित्र कतिपय वास्तविक सुकुम्बासीको पनि छन् भन्ने कुरा पनि आएको छ। यो सम्बन्धी के छ यहाँको मत अथवा यो सम्बन्धी केही पार्टी बोलेको छ?
अब धन्यवाद छ तपाईँलाई। मैले एउटा कुरा एकदम सानोमा तपाईँलाई भन्छु, मलाई या तपाईँलाई या जो कोहीलाई पनि 2-3 दिनबाट भोको छ भने त्यो भोको मान्छेलाई तत्कालीन रूपमा सुक्खा रोटी भए पनि, भुटेको मकै भए पनि, सातु भए पनि खानालाई चाहिएको छ। तर त्यसो गरिरहने मान्छेलाई मैले के भनेको छु, तपाईँ 3 दिनबाट भोको म कहाँ आउनुभयो? मैले के भने भने तपाईँ पर्खिनुहोस्, नआत्तिनुहोस्, दसैँमा खसी काटेर मासु भात खुवाउँछु तपाईँलाई भने मैले। तपाईँ पर्खिन सक्नुहुन्न, दसैँ कहिले आउने हो, मैले खसी काट्ने कि नकाट्ने।
तपाईँ आबद्ध रहेको पुरानो पार्टी सरकारको नेतृत्व गर्न सक्दैन अथवा सरकारमा पुग्न नसक्ने अवस्थाको विश्लेषणबाट हो।
नेपालकै जनतालाई नेपालकै सरकारले जबरजस्ती तरिकाले हटाउन मिल्दैन। तर जुन हुकुमवासीहरूले हालीमुहाली गरिरहेछन्, गरिरहेका थिए, अब तिनीहरूलाई हटाउँदा त पिर पर्न पर्ने कारण त मैले केही पनि देख्दिनँ। तर चाहिँ नि तपाईँको यो जुन वास्तविक सुकुम्बासी हो, उहाँहरूलाई सरकारले उचित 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 व्यवस्थापन गरोस्।
तिनको व्यवस्थापन गर्नुपर्छ। सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी राजनीतितिरै जोड्नेछौँ। के छ त वर्तमान अवस्थामा नेपालको राजनीति? यही सेरोफेरोमा आजको संवाद जोड्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ उज्यालो नेपाल पार्टीका लुम्बिनी प्रदेश संयोजक हरि थापा। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो?
मेरो जीवनको राजनीतिक यात्रा आधिकारिक रूपले 2048 सालबाट सुरु भयो। हुन त त्यहाँभन्दा अगाडि पनि मैले राजनीति गर्थेँ, तर मैले पार्टीको सदस्यता पाएको 2048 सालमा।
पञ्चायतकालमा पनि राजनीति गर्नुभयो?
पञ्चायत भन्नाले अब हामी अलि सानै नै भयौँ, तर 46 सालमा हामीले आन्दोलन, जुन 46 सालको जनआन्दोलन भयो, त्यसमा चाहिँ नि हामीले हाम्रो ठाउँबाट भाग लिएकै हो।
जानेर लिनुभयो अथवा नजानेर त्यति बेला?
अब त्यो पुरै हामीलाई अब 100% नै जानेको त भन्न मिल्दैन, तर हामीलाई केसम्म ज्ञान थियो भनेदेखि देशमा पञ्चायती व्यवस्था राजशाहीबाट देश उन्नति प्रगति हुन सकेन र जनताले बोल्ने आफ्नो अधिकारहरू प्राप्त गर्न सकेन भन्ने चाहिँ जानकारी थियो।
राजनीतिक यात्राको गन्तव्य नै राजनीति रोज्नुको कारण?
म अलि बेकवार्ड सोसाइटीमा जन्मिएको मान्छे हो। हाम्रो ठाउँमा कस्तो हो भनेदेखि राजनीति भन्ने थाहा थिएन, हाम्रो जमातमै त्यस्तो थाहा थिएन। अनि हाम्रो चाहिँ लाउरे प्रवृत्तिका मान्छेहरू नै बसोबास गर्ने ठाउँ हो, पढ्नभन्दा लाउरे हुनमा बढी जोड गर्ने त्यस्तो थियो। अनि अलिकति त्यहाँ हाम्रो के थियो अब जमिनदारी प्रथा, सामन्ती प्रथा, अनि जाति छुवाछुतको प्रथा, विभेद, अनि महिलाहरूलाई गर्ने विभेद, अनि धनीले गरिबलाई गर्ने विभेद, यी कुराहरूले मलाई भित्रभित्र अलि सोच्न मजबुर गराउँथ्यो र त्यसैको फलस्वरूप म चाहिँ नि एउटा ब्याकवर्ड गाउँबाट भए पनि राजनीति गर्नुपर्छ भनेर चाहिँ मैले राजनीतिमै रोजेको।
विभेद। आम नागरिकको मुक्तिका निमित्त भनौँ।
त्यसरी बुझ्दा पनि हुन्छ।
अब लामो राजनीतिक यात्रा यहाँले तय गर्नुभयो। 2048 सालदेखि नेकपा मसाल अर्थात् राष्ट्रिय जनमोर्चाबाटै यहाँ राजनीतिमा प्रवेश गर्नुभयो।
हजुर, हो,
81 फेरि त्यो पार्टी परित्याग गरेर उज्यालो नेपाल पार्टीमा समाहित हुँदा, प्रवेश हुँदा अथवा त्यहाँ आबद्ध हुँदा अलिकति पीडाबोध भएन?
यस्तो हो। अब म एउटा लामो समय तपाईँले पनि थाहा पाउनुभयो, लगभग 34 वर्षभन्दा बढी एउटै पार्टीमा राजनीति गरिरहे आएँ। अब त्यो कस्तो हुन्छ भनेदेखि पीडा भन्दा पनि अब हुन त एउटा लिगबाट अर्को लिगमा जाँदाखेरि अलिकति समस्या त गाडीलाई पनि आयो होला, आउँछ। अब त्यो ममा पनि रहेन भन्नु त मिल्दैन। अब मलाई आत्मिक रूपमा पीडाबोध भए तापनि जुन मैले परिकल्पना गरिरहन्थेँ सधैँ, यी पार्टीहरूमा लागेपछि यी पार्टीहरूले भोलि बिहान आमूल परिवर्तनको लागि काम गर्न सक्छन् र अहिले तत्कालिक अवस्थामा हामीलाई जुन समस्या छ, तत्कालीन समस्या, दीर्घकालीन समस्या भनेको आमूल परिवर्तन थियो भने तत्कालिक समस्या जस्तो रोजगारीको समस्या या चाहिने हजुरको चाहिने अब शिक्षाको समस्या, किसानलाई मल बिउ खादको समस्या, अब मजदुरलाई कामको समस्या, यो थोरै भए पनि समाधान गर्नुपर्छ भन्ने मान्यता मेरो धेरै पहिलादेखि नै थियो। यद्यपि म लगातार एउटै पार्टीमा गरिरहँदाखेरि त्यो पार्टीभित्र मैले यी कुराहरू नराखेको पनि होइन, मैले यसमा प्रयास नगरेको होइन, तर अब कस्तो भयो भनेदेखि अलि त्यसमा बसेर अब देशको, आफ्नो क्षेत्रको, आफ्नो समाजको, आफ्नो घरको या मेरो भनौँ कसैको पनि एउटा परिवर्तन हुन सक्छ भन्ने कुरा मलाई विश्वास लागेन।
त्यहाँनिर के भयो त त्यो तपाईँको पुरानो पार्टीमा नीतिको समस्या भयो अर्थात् नेतृत्वको समस्या भयो?
अब म ठ्याक्कै यस्तो गरिरहँदाखेरि म छोडेका पार्टी या अन्य पार्टीहरूलाई म आलोचना गर्न चाहदिनँ, उनीहरूलाई कुनै किसिमको दोषारोपण गर्न चाहदिनँ। तथापि के हो भनेदेखि नीतिका कुराहरू पनि हुन्छन् र नेतृत्वका कुराहरू पनि हुन्छन्। नेतृत्व जस्तो नेतृत्व सबल भयो, सक्षम भयो भने उसले नीति निर्माण गर्छ र नीति राम्रो भयो भने त्यो कार्यकर्ता लेभलसम्म आइपुग्छ। अब त्यस कारणले अलिकति अब यसरी बुझ्नुहोस्, नीति वा नेतृत्व के थियो भन्दा पनि तत्कालीन मैले अहिले भने, मैले एउटा कुरा एकदम सानोमा तपाईँलाई भन्छु, मलाई या तपाईँलाई या जो कोहीलाई पनि 2-3 दिनबाट भोको छ भने त्यो भोको मान्छेलाई तत्कालीन रूपमा सुक्खा रोटी भए पनि, भुटेको मकै भए पनि, सातु भए पनि खानालाई चाहिएको छ। तर त्यसो गरिरहने मान्छेलाई मैले के भनेको छु, तपाईँ 3 दिनबाट भोको म कहाँ आउनुभयो? मैले के भने भने तपाईँ पर्खिनुहोस्, नआत्तिनुहोस्, दसैँमा खसी काटेर मासु भात खुवाउँछु तपाईँलाई भने मैले। तपाईँ पर्खिन सक्नुहुन्न, दसैँ कहिले आउने हो, मैले खसी काट्ने कि नकाट्ने, तपाईँ बाँच्ने मात्र
यद्यपि नीति विचार र सिद्धान्त राम्रो छ, दसैँमा खसी खाने मासु खाने विचार राम्रो छ, तर तत्काल भोग छ।
त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ दीर्घकालीन सोचाइ भयो, दसैँमा खाम्ला मिठाई भन्ने कुरा दीर्घकालीन भयो। तर अहिले भर्खर नै आवश्यकता त अल्पकालीन आवश्यकता त परिपूर्ति गर्नु पर्यो नि, परेन र? जस्तो घर अगाडि नाला बनाउनु बाध्यता छ, नाला बनाउनु पर्ने बाध्यता छ, या ग्राभेल गर्नु पर्ने बाध्यता छ, या बिजुली बत्तीको बाध्यता। तर हामीले के सोच्यौँ भनेदेखि अब रोक्नुहोस्, तपाईँ रोक्नुहोस्, हामी चाहिँ नि यो मोडलमा भोलि बिहान विकास गर्छौँ भन्दाखेरि अलिकति त्यो चाहिँ मलाई ठिक लागेन। किनभने तपाईँको रणनीतिक कुरा आफ्नो ठाउँमा होला, तर चाहिँ कार्यनीतिक कुरा त चाहियो नि।
तपाईँ आबद्ध रहेको पुरानो पार्टी सरकारको नेतृत्व गर्न सक्दैन अथवा सरकारमा पुग्न नसक्ने अवस्थाको विश्लेषणबाट हो।
होइन होइन होइन, त्यो होइन। सरकारमा पुग्नुपर्छ भन्ने छैन। जुन पार्टीमा फेरि म अहिले गइरहेको छु त्यो पार्टीमा सरकारमा छैन, पार्टीमा सरकारमा छैन र निकट भविष्यमा सरकारमा पुग्छ वा पुग्दैन त्यसलाई अहिले म ठोकुवा त भन्न सक्दिनँ। जस्तो सरकारमा गएका पार्टीले नै त्यसको सबै समाधान गर्छन् भन्ने कुरा हो भने त अब जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी पटक पटक सरकारमा गइराखेको त मेरै आँखाले देखेँ र अहिले पनि नयाँ पार्टी एउटा रासोपा चाहिँ सरकारमै छ होइन, अब सामुन्नेमा छ भनेपछि तिनले सक्छन् जस्तो लाभ भए त म धेरै पहिले त्यतै लागिसकेको हुन्थेँ। मैले यो नयाँ विकल्प खोज्ने थिइनँ।
नयाँ विकल्पको खोजी गर्नुभयो। अब ठ्याक्कै नयाँसित विचार मिल्छ त? मिल्यो।
यस्तो छ यो विचार भनेको कस्तो रहेछ भने जस्तो
अब यहाँहरूलाई आरोप लाग्ने गर्छ कि नयाँ पार्टीहरूको त विचारै छैन, नीति छैन, सिद्धान्त छैन, पुग्ने गन्तव्य कहाँ हो त्यो पनि छैन भन्ने यता बजारमा सुनिन्छ।
होइन, यस्तो हो। अब
साँच्चै गन्तव्य नभएकै हुन् त?
नै यो हामी बिग्रिएको वादले हो, हेर्नुहोस् हाम्रो देश वादले बिग्रिएको छ।
बादमा।
मैले यो कुरा प्रश्न आज भन्नै पर्छ, आज भनेन भने मैले कहिले भन्न सक्दिनँ। म आज मिडियामा यसलाई भन्नुपर्छ, हामी वादले बिग्रिएका छौँ। हामी वादलाई अतिवाद बनाएर बिग्रिएका छौँ। फेरि वाद मात्रै भइदिए भए त हुन्थ्यो, अतिवादमा गएका छौँ। र हामीले के सोच्छौँ भनेदेखि यो फलानु वाद, जस्तो म विदेशको कुरा नगरे नेपालकै कुरा गरौँ, बिपीवाद, मदनवाद या भनौँ के अरे विदेशी मार्क्सवाद, लेनिनवाद, माओवाद, गान्धीवाद, यी आफैमा राम्रा चिज हुन्।
म फेरि यिनलाई नराम्रो हो भनेर यहाँ व्याख्या गर्न चाहदिनँ, तथापि के छ भनेदेखि अहिलेको बात के हो त, हामीले भर्खर चाहिएको कुरा के हो त, होइन? यी पार्टीहरू जो नयाँ छन् यिनको कुनै सिद्धान्तै छैन भन्ने कुरा गलत हो, किनभने एउटा वाद प्रतिपादन नगरेको हुनसक्छ, तर सिद्धान्त यसको यात्रा गर्ने तरिका अनि यात्राले कहाँसम्म पुग्ने भन्ने डेस्टिनेसन, अनि त्यसपछि चाहिँ कहाँ गएर हामीले झोला बिसाउने, कहाँ गएर हामीले के गर्ने भन्ने कुरा प्रष्ट खाका छ, होइन? अब हजुरको चाहिँ नि त्यस कारणले अब आज मैले तपाईँलाई अघि भने, मैले आज भन्छु वादको अतिवाद
वाद किताबमा मात्रै सीमित रह्यो, व्यवहारमा लागू नभएको कि?
हो, त्यही हो, त्यही हो। के भने किताबमा लेखेको माछा खान सकियो, खोलामा गएर त मार्न सकिएन। खोलामा गएर मार्दाखेरि त्यहाँ अनेक किसिमका चिज होला, होइन?
त्यहाँभित्र पनि केही वादहरू परिमार्जित गर्नुपर्ने अथवा केही आवश्यकता र यहाँले छोडिराख्दा फेरि त्यो सम्बन्धित पार्टीले फेरि यहाँलाई केही किन छोड्नुभयो अर्थात् भेटघाट गर्ने त्यस्तो त भएको छैन।
भयो।
भेटघाट भयो।
अब मेरो सौहार्दता छ उहाँहरूसँग, मेरो नेताहरू उहाँहरू, म उहाँहरूप्रति, उहाँहरूलाई सम्मान छ मेरो, उहाँहरूप्रति मेरो कुनै गुनासो पनि छैन। अब मैले अस्ति नै भनेको थिएँ पत्रकार सम्मेलनमा नै मैले जे बुझेँ त्यो त्यहीँभित्रको बुझाइ हो, मैले पढाएँ जे पढेँ त्यहाँभित्रको पढाइ हो, त्यसैले म यहाँ आएको हुँ। यहाँसम्म आइपुग्नको पछाडि त्यसको कारण छैन भने अतिरञ्जित हुन्छ। जस्तो मैले 1 नपढिकन 5 पढ्न सकिनँ होला, 5 नपढिकन 8 पढ्न सकिनँ होला, त्यस्तै गरिकन हजुरको चाहिँ त्यहाँ बसेर मैले जुन शिक्षा पाएँ, जुन चाहिँ नि तपाईँको राजनीतिक चेतनाहरू पाएँ, राजनीति गर्ने एउटा क्षमताको मेरो वृद्धि विकास भयो, अनि त्यसपछि चाहिँ तपाईँको मैले वाद विवाद र प्रतिवाद गर्ने जुन चेतनाहरू प्राप्त भयो त्यो त्यहीँ भित्रबाट प्राप्त भयो। त्यसो गर्दै गर्दा पनि अब के भयो भने म मात्रै चेन्ज भएर अथवा मैले मात्रै बुझेर अथवा म मात्रै ठिक भएर पनि नहुँदो रहेछ भन्ने कुरा मैले यो कहिलेबाट बुझेको हुँ भनेदेखि मेरो मनमा कहिले पनि त्यो विग्रह, आग्रह, पूर्वाग्रह या त्यस्तो केही पनि आएन। तर जेएनजी आन्दोलन पछि मैले भने तपाईँलाई, जेएनजी आन्दोलन पछाडि युवाहरूलाई हेर्ने दृष्टिकोण, देशको अहिले तात्कालिक अवस्थालाई हेर्ने दृष्टिकोण अनि वैदेशिक नीतिलाई अवलम्बन गर्ने दृष्टिकोण यसमा चेन्ज देखिएन। जस्तो 46 सालको आन्दोलन, 7 सालको आन्दोलनलाई हामीले चाहिँ नि आत्मसात गर्नुपर्छ, एउटा ठुलो आन्दोलन हो, ठुलो क्रान्ति हो। त्यसपछि 46 सालको आन्दोलनलाई हामीले चाहिँ नि गैर अन्दाज गर्न मिल्दैन, नजरअन्दाज गर्न त मिलेन नि। त्यस पछाडि गएर 62-63 को आन्दोलन पनि हाम्रो देशको लागि एउटा चाहिँ कोसे ढुङ्गा साबित भएकै हो र जेएनजी आन्दोलन त्यसको एउटा कडी हो। जेएनजी आन्दोलन पनि आन्दोलन हो, त्यो पनि एउटा क्रान्ति हो, छोटो भयो तर इतिहासमा सबभन्दा के अरे एउटा उथल पुथल हुने खालको होइन, एउटा सबैले बुझ्न सक्ने खालको, सबैले महसुस गर्ने खालको आन्दोलन त भयो नि। भइसकेपछि त्यसमा मेरो छोरा, तपाईँको छोरा, मेरो भाइ, तपाईँको भाइ अथवा हामी सबैका भाइ भतिजाहरू, छोराहरू त्यहाँ गएका हुन् भन्ने मेरो विश्वास हो। र त्यसमा ती गइरहेका मानिसहरू केही बाहेक परिचालित थिए जस्तो मलाई लाग्दैन। अब कहीँ कतै घुसपेट त हुन्छ, हेर्नुहोस् होइन, हुलमुलमा घुसपेट नहुने कुरा हुँदैन, हुन्छ भयो होला, तर राम्रा अधिकांश कुराहरूलाई हामीले चाहिँ मान्नु पर्थ्यो, त्यसलाई चाहिँ एउटा आत्मसात गर्नु पर्थ्यो, त्यसलाई एउटा चाहिँ तपाईँको पार्टीसँग ल्याएर अनि त्यसपछि चाहिँ सिद्धान्तसँग ल्याएर पनि जोड्न सक्नु पर्थ्यो होइन। हामी के गर्छौँ भने हामी चाहिँ हाउगुजी देखाइदियौँ, फेरि पनि डराउन दियौँ, त्यो फेरि अमेरिकाद्वारा सञ्चालित थियो, सिआइएले पैसा बाँडेको थियो होला, फेरि म त्यो होइन भन्दिनँ, किनभने अमेरिकाको जुन नीति देखिन्छ त्यो होला, तर मेरो छोरा, तपाईँको छोरा, फलानाको भाइ फलानाको कहाँ कसले त्यहाँ परिचालन गर्यो त? उनीहरू त हाम्रो जुन व्यवस्था थियो नि, व्यवस्था भन्दा नि व्यवस्थापक, व्यवस्थासँग थिएन, व्यवस्थापकसँग थिए, जुन चाहिँ हाम्रा शासक वर्ग थिए तिनीहरूको विरुद्धमा लड्न खोजेका नहुन् नि होइन। जस्तो शासक व्यवस्था हटाउन खोजेको होइन, जस्तो 46 सालको आन्दोलन व्यवस्था हटाउन भएको हो, 7 सालको आन्दोलन व्यवस्था हटाउनु भएको हो, र इभन 62-63 को आन्दोलन पनि एउटा राजशाही हटाउनलाई भएको आन्दोलन हो थियो भनेदेखि यो जुन 82 सालमा जुन जेएनजी आन्दोलन भयो, यो जेएनजी आन्दोलन चाहिँ नि कुनै व्यवस्था हटाउनलाई थिएन, व्यवस्थाभित्र बसेर हालिमुहाली गरेका व्यवस्थापकहरूलाई हटाउने काममा लाई एउटा
दूषित राजनीतिको प्रदूषण भएको राजनीतिलाई शुद्धिकरण गर्ने अथवा छान्ने।
छान्न खोज्दा कहीँ त्यो छान्दा पनि कहिले कहिले घुन पनि त छिरिरहेको हुन्छ नि त, होइन? त्यो त्यसलाई हामीले मान्नुपर्छ भन्ने मेरो विश्वास थियो, त्यसलाई मान्न सकेन एक प्रकारले।
23 र 24 को आन्दोलन, जेएनजी आन्दोलनपछि प्रभावित हुनुभयो यहाँ र अब परिवर्तन म पनि हुनुपर्छ भन्ने मनसायका साथ अन्यत्र लाग्नुभयो र फेरि नयाँ पार्टी पनि धेरै थिए, उज्यालो नेपाल पार्टीमै आकर्षित भएर त्यो नै पार्टी रोज्नुको कारण फेरि
हो हो यस्तो नयाँ पार्टीमा पनि खास मैले अब हामीले देखेको, मैले देखेको बढीमा दुई तिनवटा पार्टीहरू मात्रै देखेका थिएँ होइन,
श्रम संस्कृति पार्टी छ रासोपा भन्ने र यो
देखेका थिएँ। त्यो अब के अरे तमाम दर्ता भयो होला नि, ती सबै पार्टीहरूसँग सम्पर्क गर्न सकिने कुरा पनि भएन, सबैको नीति कार्यक्रम र सिद्धान्त बुझ्न सकिने कुरा पनि भएन। अब के भयो भनेदेखि एउटा नेपालमा 18 घन्टाभन्दा बढी लोड सेडिङ भइरहेको देश, बिजुली भएर अन्धकारमा बाँचेको हामी होइन, एउटा मोबाइल चार्ज गर्नलाई समय हेरेर राति उठेर मोबाइल चार्ज गर्नुपर्ने स्थितिमा बाँचेको हामी, त्यसलाई चाहिँ एउटा सरल तरिकाले नेपालमै बिजुली बत्ती छ, यसलाई चाहिँ एउटा समानुपातिक तरिकाले वितरण गर्यो भने सबै चिज हुन सक्छ भनेर एउटा चाहिँ कर्मचारीको हैसियतमा बस्दाखेरि जुन उहाँले एउटा चाहिँ देशलाई उज्यालो बनाउनु भयो, देशलाई चाहिँ लगभग भनौँ न अब 90-95% बिजुली गाउँघरमा पुर्याउनु भयो र एउटा उज्यालोको नायक भनेर भन्छु मैले होइन। अब कुलमान घिसिङ र बौद्धिक व्यक्तित्व उहाँ राजनीतिमा आउनुभयो। राजनीतिमा आउँदै गर्दाखेरि अब उहाँले केही कुराहरू गर्नुभयो, केही कुराहरू लेख्नुभयो होइन। अब के भयो भनेदेखि चुनाव हार्नु वा जित्नु त्यो परिस्थिति जन्य कुराहरू हुन्, त्यसलाई मैले अहिले यहाँ व्याख्या गरेर साध्य छैन। चुनाव हारिन्छ अब जितिन्छ, त्यो दुइटै कुरा हो। अनि त्यसपछि चाहिँ नि मैले उहाँसँग सम्पर्क गर्ने कोसिस गरेँ, केही कुराहरू मैले बुझेर अनि त्यसपछि चाहिँ सम्पर्क गर्ने कोसिस गर्दाखेरिमा उहाँका कुराहरू प्रत्यक्ष बुझेपछि मलाई चाहिँ नि ठिक लाग्यो अनि म त्यो पार्टीमा आएँ।
उज्यालो नेपाल रोज्नुभयो।
हजुर,
अब वर्तमान सरकार रासोपाले प्रतिनिधित्व के अरे नेतृत्व गरेको सरकार छ। अब सुकुम्बासीका बस्तीहरूमा डोजरहरू लागेका छन् र त्यहाँभित्र कतिपय वास्तविक सुकुम्बासीको पनि छन् भन्ने कुरा पनि आएको छ। यो सम्बन्धी के छ यहाँको मत अथवा यो सम्बन्धी केही पार्टी बोलेको छ?
अब धन्यवाद छ तपाईँलाई। यो चाहिँ के छ भनेदेखि अहिले जुन सरकार गठन भयो, अस्ति मात्र एक महिना पुरा भयो क्यारे, आज 15 गतेको होइन। अब केही कुराहरू यो सरकारले गरेको राम्रा कामहरूलाई हामीले समर्थन गर्नै पर्छ र राम्रो काम म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राम्रो काम जसले गरे पनि राम्रो हो भन्ने मान्छे हो म। राजाहरूले गरे पनि त्यो काम राम्रो हो, अब काङ्ग्रेसले गरे भए पनि त्यो काम राम्रो हो, माओवादी एमाले अथवा अहिले अब रासोपाले गर्छ भने त्यो कामहरू राम्रा हुन्। अब सुकुम्बासीको कुरामा के छ भनेदेखि हेर्नुहोस्, वास्तविक सुकुम्बासी, साँच्चै सुकुम्बासी, जस्तै सयौँलाई त मैले पनि चिने आउँदा, तपाईँले पनि चिन्नु भएको छ होइन। यो 77 जिल्लामा भन्नुहोस् 753 पालिकामा कहीँ कतै जग्गा नभएका, बसोबास गर्ने ठाउँ पनि नभएका ती साँच्चैका सुकुम्बासी हुन्। अब ती साँच्चैका सुकुम्बासीलाई सरकारले उचित व्यवस्थापन हैन गर्नुपर्छ। त्यो तर यहाँ बुझाइ के भयो भने एउटा सरकारी कर्मचारी जसले जागिर खाछ, 40-50 हजार महिनामा कमाउँछ, तर उसको फेरि जमिन छैन, ऊ पनि सुकुम्बासी भएको छ। सरकारले दिने एउटा चिज हो कि रोजगारी हो कि अलिकति जग्गा जमिन हो होइन। अब मलाई रोजगारी पनि चाहिएको छ, मलाई के अरे जग्गा जमिन पनि चाहिएको छ, दोहोरो त हुनु हुँदैन। अब वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूको वैज्ञानिक तरिकाले एउटा व्यवस्थापन गरोस् र हटाउने हो भनेर अब नेपालकै जनतालाई नेपालकै सरकारले जबरजस्ती तरिकाले हटाउन मिल्दैन। तर जुन हुकुमवासीहरूले हालीमुहाली गरिरहेछन्, गरिरहेका थिए, अब तिनीहरूलाई हटाउँदा त पिर पर्न पर्ने कारण त मैले केही पनि देख्दिनँ। तर चाहिँ तपाईँको यो जुन वास्तविक सुकुम्बासी हो उहाँहरूलाई सरकारले उचित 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 व्यवस्थापन गरोस्।
तिनको व्यवस्थापन गर्नुपर्छ,
तर फेरि कतिपय अवस्थामा के देखिन्छ भनेदेखि पहाडका गाउँका जमिनहरू बाँझो छोडेर, लावारिस र बाँझो छोडेर आफू सहर पसेर सहरको चाहिँ नि कमसेकम 5 मिटर 7 मिटर जमिन ओगटेर बस्यो भने पनि त्यो त भोलि बिहान के हुन्छ, कालान्तरमा त करोडौँको सम्पत्ति हुन्छ। हेर्नुहोस्, अब जस्तो मान्छे विदेश गएर अन्य समस्याबाट कमाउनु भन्दा त यो छिटो छरितो भयो। यसरी लागेका मान्छेहरूलाई पहिचान गर्नुपर्छ।
पहिचान गर्नुपर्छ, उचित व्यवस्थापन गर्नुपर्छ भन्नुहुन्छ। हामीसित संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम जनसमुदायलाई संक्षिप्त दुई लाइनमा यहाँको केही सन्देश छ।
म सम्पूर्ण अब यो अनलाइन हेरेर बसिरहनुभएका मेरा मित्र, दर्शक, नेपाली जनता सबैलाई के भन्न चाहन्छु भने आउनुहोस्, हातेमालो गरौँ, भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा एक भएर अगाडि बढौँ। कुलमान घिसिङज्यूको नेतृत्वमा जुन उज्यालो नेपाल पार्टी गठन भएको छ, यसलाई भोलि बिहान एउटा विकल्पको रूपमा अगाडि बढाउनको लागि, हातेमालो गर्नको लागि र आबद्ध हुनको लागि लुम्बिनी प्रदेशको म अहिले वर्तमान संयोजक भएको कारणले गर्दा सबै साथीहरूलाई मेरो व्यक्तिगत फेसबुक आइडीमा वा मेरो फोनमा फोन गरेर भए पनि म यहाँबाट तपाईँहरूको यो च्यानलबाट फोन नम्बर पनि यहाँ भन्न चाहन्छु, 98 578 36 633मा वा हरि थापा मेरो फेसबुक आइडीमा सम्पर्क गरेर हामी एक एक ढिक्का भएर उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउनको लागि सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जोडेर हार्दिक अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयको बावजुद कार्यक्रममा सहभागी भई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।